आत्मीय मित्रहरू, हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि ज्योतिष ज्ञान अन्तर्गत मैले आज पनि एउटा विषयवस्तु लिएर उपस्थित भएको छु तपाईहरू समक्ष। तपाईहरूको साथ, सहयोग र समर्थनले हामी अगाडि बढ्दै आइरहेका छौँ र अझै पनि साथ, सहयोग र समर्थन प्राप्त हुनेछ भन्ने कुरामा म विश्वस्त छु। आज मैले ग्रहको दृष्टि भन्ने विषय लिएर आएको छु। यो ज्योतिष शास्त्र अन्तर्गत र ज्योतिष शास्त्र अन्तर्गत मैले यसअघि पनि विभिन्न भिडियोहरू लिएर उपस्थित भएको छु र यो क्रम निरन्तर रूपमा चलिरहेको छ र निरन्तर रूपमा मैले भिडियोहरू उपलब्ध गराउँदै जानेछु र त्यसअनुसार तपाईले कुण्डली हेर्नका लागि योग्य हुनुहुनेछ र त्यसलाई सिक्न सक्नुहुनेछ। त्यसकारण आत्मीय मित्रहरू, यो कुरा मनन गर्दै तपाईले यसलाई हेर्दै जानुहोला र मैले बनाएका भिडियोहरू, अघिल्ला भिडियोहरू पनि हेर्दै जानुहोला। तपाईले अवश्य पनि कुण्डली कसरी हेर्ने भन्ने बारेमा जानकारी प्राप्त गर्नुहुनेछ र यी भिडियोहरूले तपाईलाई अवश्य पनि महत्त्वपूर्ण जानकारी दिनेछन् भन्ने मेरो अपेक्षा रहेको छ। आत्मीय मित्रहरू, ग्रहको दृष्टि भन्ने कुरा ज्योतिष शास्त्रमा निकै नै महत्त्वपूर्ण हुने गर्दछ। यो चिना हेर्नका लागि अथवा कुण्डली हेर्नका लागि ग्रहको दृष्टि अथवा दृष्टिले निकै ठुलो असर पार्ने गर्दछ। यहाँ मैले एउटा ठुलो कुण्डलीको चित्र बनाएको छु बीचमा र देख्नुभएको छ ग्रहको दृष्टि भनेर, अनि शनि, गुरु, मङ्गल, अन्य भनेर मैले लेखेको छु। हेर्नुहोला, शनिको दृष्टि तेस्रो, सातौँ र दशौँ घरमा पर्ने गर्दछ। जहाँ शनि बसेको छ त्यहाँबाट तेस्रो, सातौँ र दशौँ स्थानमा शनिको दृष्टि पर्ने गर्दछ। त्यसैले शनिले जुन ठाउँमा बसेर जस्तो खालको तपाईलाई फल दिएको छ त्यस्तै खालको फल त्योभन्दा तेस्रो, सातौँ र दशौँ घरमा पनि उसले दिने गर्दछ। यो दृष्टि गन्दाखेरि जहाँ शनि बसेको छ त्यहीँबाट सुरु गर्नुपर्छ भन्ने कुरा पनि नभुल्नुहोला। शनि बसे जुनसुकै ग्रहको पनि दृष्टि हेर्दा जहाँ बसेको छ त्यो ग्रह त्यहीँबाट गन्न सुरु गर्नुपर्दछ, त्यसभन्दा अघिल्लोबाट गर्न सुरु गर्ने होइन भन्ने कुरा पनि बुझ्नुहोला। र शनिको स्थान अथवा दृष्टि तेस्रो, सातौँ र दशौँ स्थान हो। मैले यो दृष्टिको बारेमा जानकारी गराउन चाहन्छु। यो कुनै पनि ग्रहका किरणहरू हुने गर्दछन्, प्रकाश हुने गर्दछ। त्यो प्रकाश कोण बनाएर यत्रतत्र फैलने गर्दछन्। त्यसैले सबै ग्रहको दृष्टि सातौँ स्थानमा पर्ने गर्दछ। सातौँ स्थान भनेको 180 डिग्रीको चाहिँ दूरी हो। यो 180 डिग्रीमा सबै ग्रहको दृष्टि पर्दछ भन्ने कुरा पनि नभुल्नुहोला। र तीनटा ग्रहहरू छन् जसका तीन तीन स्थानमा दृष्टि पर्दछ। त्यसकारण यो दृष्टिलाई पनि हामीले एकदमै राम्रोसँग बुझेर विश्लेषण गर्नुपर्ने हुन्छ। जस्तै कुनै ग्रह पहिलो स्थानमा बसेको छ, लग्नमा बसेको छ भने त्यसको सातौँ स्थानमा अवश्य पनि त्यो ग्रह जुन ग्रह भए पनि त्यो स्थानदेखि सातौँ स्थानसम्म गन्दाखेरि त्यो स्थानमा उसले दृष्टि प्रदान गर्दछ, पूर्ण दृष्टि प्रदान गर्दछ। शनिको तेस्रो, सातौँ र दशौँ भयो। गुरु बृहस्पतिको पाँचौँ अनि सातौँ र नवौँ भयो। यो कुरा पनि नभुल्नुहोला। गुरु अथवा बृहस्पतिको जुन चाहिँ एकदमै राम्रो ग्रह मानिन्छ त्यसको पाँचौँ, सातौँ र नवौँ स्थानमा दृष्टि पर्ने गर्दछ। मङ्गलको चौथो, सातौँ र आठौँ स्थानमा दृष्टि पर्ने गर्दछ र अन्य सबै बाँकी ग्रहहरू छन् ती सबै ग्रहका सातौँ स्थानमा दृष्टि पर्ने गर्दछ। जस्तै मानौ शनि लग्नमा छ अथवा एक लेखेको ठाउँमा छ अथवा मेष राशिसँग छ भने त्यसको दृष्टि तेस्रो स्थान भन्नाले 3 लेखेको ठाउँमा तेस्रो स्थान भयो र 7 लेखेको ठाउँमा सातौँ स्थान भयो अनि 10 लेखेको ठाउँमा दशौँ स्थान भयो। त्यसरी गन्ने तरिका पनि बुझ्नुहोला, त्यसरी नै गन्दै जानुहोला र ग्रहको दृष्टिको बारेमा तपाईहरूलाई जानकारी भयो भन्ने मैले महसुस गरेको छु र विश्वास लिएको पनि छु। र आत्मीय मित्रहरू, तपाईलाई ज्योतिषशास्त्र सम्बन्धी कुनै पनि जानकारी चाहिएमा हामीलाई प्रश्न गरेर कमेन्टमा लेख्नुहोला। तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास हामीबाट हुनेछ। र यो ग्रहको दृष्टि जानिसकेपछि अर्को नयाँ नौलो विषय लिएर मैले उपस्थित हुनेछु र यसअघिका भिडियोहरू हेर्दै जानुहोला। तपाईँको त्यो जुन जिज्ञासा छ त्यो अवश्य पनि समाधान हुनेछ। र तपाईँहरूको आग्रहमै मैले चिना कसरी हेर्ने भन्ने विषयमा एउटा समकालीन अथवा समसामयिक भिडियो पनि बनाएको छु, त्यो पनि हेर्नुहोला। र हाम्रो फोल्डर ज्योतिष शास्त्र इन नेपाली अथवा नेपालीमा ज्योतिष शास्त्र भनेर जुन प्लेलिस्ट छ त्यहाँ गएर हेर्नुहोला। र त्यहाँ दुईवटा प्लेलिस्टहरू छन्, पुराना भिडियोहरू पनि छन्, ती अलि क्वालिटीका छैनन् होला, तर पनि हेर्न मन लाग्यो भने हेर्न सक्नुहुनेछ। र मैले आगामी दिनमा अझै योभन्दा अझै गुणस्तरीय भिडियोहरू लिएर उपस्थित हुने बाचा गर्दै तपाईँहरूलाई भन्न चाहन्छु। र यो भिडियोलाई जसरी पनि हेर्नुहोला र लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला अनि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजका लागि बिदा हुन चाहन्छु। धन्यवाद।